हामीले यो 2010मा हो क्या सेन्ट पिटर्सबर्गमा डबल गर्छौँ भनेको, तर हामीले हाम्रो देशको आकार प्रकार हेर्नुपर्छ, साइज आकार प्रकार हेर्नुपर्छ, साइज कत्रो छ, कति बाघ पाल्न सक्छौँ हामी। त्यसकारण त्यति बेला डबल गर्ने भनेको ट्रिपल भयो। अब एकपल्ट डबल गऱ्यौँ भने अर्कोपल्ट फेरि डबल गऱ्यौँ भने मान्छे छोडेर हिँड्ने हुन्छ। त्यसकारण we can not just double and double the tigers. हामीले एउटा लिमिटभित्र बाघको संरक्षण गर्नुपर्छ र बाघको वृद्धि पनि एउटा सीमाभित्र मात्रै गर्न सकिन्छ, गर्नुपर्छ। एउटा राम्रो उपाय अघि सुझाएको छ कि हामी विभिन्न देशहरूलाई बाघ उपहार दिन सक्छौँ। मैले अघि भने एमाजोन रेन फरेस्ट नेपाल सिँगैभन्दा 38 गुणा ठुलो छ। सिँगै हाम्रो देशभन्दा 38 गुणा ठुलो जङ्गल मात्रै छ त्यो एमाजोन रेन फरेस्ट। त्यो चाहिँ ट्रपिकल एरियामै पर्ने भएको हुनाले जाडो हिमाली भेग होइन, त्यसकारण बाघका लागि त्यो सुइटेबल हुनसक्छ। त्यहाँ स्पेसिस केही जन्मिएन होला, साधारणतया जुन अनुकूल वातावरण छ त्यहाँ मात्रै स्पेसिसहरू जन्मिन्छन्, त्यहाँ जन्मिएन होला, तर अहिले पछि त्यहाँ हामीले पठाउन पनि सक्छौँ। बर्दियामा गैँडा पठाउँदैछौँ, अर्को ठाउँमा हात्ती पठाउँदैछौँ, अर्को ठाउँमा हामीले गैँडा उपहार दिएका छौँ, विभिन्न देशलाई गैँडा उपहार दिएका छौँ। यही यहाँ पस्ने ठाउँ मेरी अगाडि यहीँ राखेर हामीले भद्र र रूपसी भन्ने दुईटा गैँडा चिनलाई उपहार दिएका थियौँ। पछि मितिनी र सोल्टी भन्ने दुईटा फेरि उपहार दिएका थियौँ। मलाई तिनीहरूको नाम पनि सम्झना छ, एउटा भद्र एउटा रूपसी। यहाँबाट हामीले उनीहरूलाई विदाई गरेका थियौँ। म चाइनिज मित्रहरूसँग नेताहरूसँग भेट हुँदा हाम्रो भद्र र रूपसीको स्वास्थ्यको बारेमा सोध्ने गर्थेँ, तर दुर्भाग्यवश भद्रको निधन भयो, डेथ भयो। अब हामीले त्यस ठाउँमा अर्को एउटा भद्रलाई सब्सटिट्युट गर्ने अर्को एउटा पठाउनु पर्ला सायद।